ठिक छ हजुर।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी बुटवलको यो बजारमा अवस्थित छौँ। आज हामी फरक किसिमको अन्तर्वार्ता गर्दैछौँ र यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिनुहोला। यो किन हामी लिँदैछौँ भने यस विषय तपाईँले पुरै भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। आज हामी बुटवलमा रहेको फर्निचर हब बुटवलमा आएका छौँ। उहाँको सञ्चालकसँग हामी के कस्तोहरू फर्निचर राखिराख्नु भएको छ भन्ने हामी यो कुराकानीलाई यहाँको माझमा पस्काउनेछौँ। यो हो कार्यक्रम के छ हजुर। अब सुन्दै तपाईँलाई रमाइलो लाग्छ, हामी रमाइलो दृश्यहरू पनि देखाउँदै जानेछौँ। आज हामीसँग हुनुहुन्छ फर्निचर हबका प्रोप्राइटर बालकृष्ण देवकोटा। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
के छ हजुर?
ठिक छ हजुर। म प्रोपाइटर बालकृष्ण देवकोटा, फर्निचर हब।
हामी यो अलिकति सुरुवात गर्नुभन्दा अगाडि यहाँको जन्मदेखि सुरु गरेर यो फर्निचरमा कसरी लाग्नुभयो भन्ने कुरा अलिकति दर्शाउँछौँ।
एकदम।
यहाँको जन्म चाहिँ कहाँ भयो त?
मेरो जन्म गोर्खा जिल्ला मुचोक गाउँ गाविस वार्ड नम्बर 4 मुचोकमै भएको हो, आजभन्दा लगभग 35 वर्ष अगाडि। त्यसको सिलसिलामा जब हामी स्कुल पढ्दै थियौँ, पढ्दै गर्दा एसएलसी पछाडि हामीले केही व्यवसाय गर्नुपर्छ, केही काम गर्नुपर्छ, घरको आर्थिक अवस्था त्यस्तै कमजोर हुनाले हामी चाहिँ काठमाडौँ सिटीमा जब काठमाडौँ आयौँ, क्यापिटल सिटीमा आयौँ, त्यसमा आइसकेपछि लामो समयसम्म मैले 10 देखि 15 वर्ष त टुरिज्म लाइनमै नै काम गरेँ। अर्काकै काम गर्दा गर्दा अब त यति लामो समयसम्म अर्का काम गरेर पनि भएन भनेपछि त अब परिवार पनि हुर्कँदै गए, बढ्दै गए, अब परिस्थिति त्यस्तै बन्दै गयो। अब त देशमा कोरोनाको महामारी, डेङ्गुको महामारीसँगै आर्थिक अवस्थामा अलिकति यस नाजुक अवस्था हुँदै गयो। अब के गर्ने भनेपछि त साथीभाइ मिलेर कुनै व्यवसाय गरौँ भन्ने उद्देश्यका साथ हामी यो फर्निचर व्यवसायमा लागि पऱ्यौँ र आजभन्दा 10 वर्ष अगाडिदेखि नै हामीले यो व्यवसाय सुरु गरेका हौँ र अहिले हामी यो व्यवसायमा खुसी पनि छौँ र हामीले यहाँ धेरै कर्मचारीलाई रोजगारी पनि दिएका छौँ। म जस्तै अरू धेरै युवाहरूलाई पनि रोजगारी दिएका छौँ। हामीसँग अहिले 10 देखि 15 जना युवाहरू चाहिँ हामीसँग नै हुनुहुन्छ। त्यसमध्ये हामी 4 जना पार्टनरसिपमै काम गरिरहेका छौँ भने अरू 10 जना चाहिँ हामीसँग अर्को कर्मचारी छन्, कुनै ड्राइभर छन्, कुनै लेबर छन्, कुनै यो म्यानुफ्याक्चरिङ नै काम गर्ने छन्। त्यसमध्येबाट पनि उनीहरूको फ्यामिलीलाई पनि हामीले सपोर्ट गरिरहेका छौँ र राम्रो व्यवस्था पनि दिइरहेका छौँ, सुविधा पनि दिइरहेका छौँ। यसमा हामी सन्तुष्ट पनि छौँ सर।
यो फर्निचर नै व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ तपाईँको सोच कहाँबाट आयो?
एकदम सर, यो कसरी आयो भन्दा पनि यो कोरोना र डेङ्गु पछाडिको नाजुक अवस्था, देशको परिस्थितिले पनि यो व्यवसाय गर्नुपर्छ भन्ने बाध्यता बनायो। किन भन्दा म पनि लामो समयसम्म टुरिज्म लाइनमा काम गरेको हुनाले विदेशीसँग राम्रो सम्बन्ध पनि थियो। अब विदेशमा पनि हामीलाई विदेशभन्दा त नेपालै ठिक छ, नेपाली युवाहरू, म एक्लो विदेश गएर त भएन, सबै युवाहरू बेरोजगारी छन्, सबै युवाहरूलाई विदेश पनि लैजान सकिँदैन, लान जान पनि सकिँदैन। त्यस कारणले केही व्यवसाय सुरु गरिसकेपछि चाहिँ यहाँ नै रोजगारी मिल्छ, उनीहरूको परिवार पनि राम्रोसँग पालिन सकिन्छ, आफू पनि त ओहो त्यहाँभित्रको मध्येबाट आफू त ठुलो भएँ, अब राम्रो बनेँ भन्ने एउटा आश्वासन आफूभित्र पनि एउटा आत्मबल बन्ने भएकाले मैले चाहिँ यो व्यवसायमा हात हालेको सर।
यहाँको परिवारबाट कतिको सपोर्ट छ?
एकदम सर, फ्यामिलीहरू एकदम खुसी हुनुहुन्छ। किन भन्दा मेरो फ्यामिलीको पनि उद्देश्य भनेको हामी पहिला त व्यावसायिक हिसाबमा बाख्रा पालन पनि गऱ्यौँ, हामीले कृषिमा पनि हाम्रो लगन अलिकति राम्रै थियो, त्यसमा पनि खुसी नै थियौँ। तर पनि अब त्यतिले पनि भएन, अब सधैँ अलिकति बिजी हुनुपर्छ र समय अलिकति बढी चाहिँ मेहनत गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ यो फर्निचर लाइनमा चाहिँ हात हालेको सर। एकदम खुसी छु।
यो फर्निचर चाहिँ बुटवलमा लिएर आउनुभएको छ भने कसको प्लानिङमा आउनुभयो?
हाम्रो यो बुटवल आउनुभन्दा अगाडि हाम्रो काठमाडौँमा 2वटा ब्रान्चहरू खुलिसकेका थिए सर। हेड अफिस नै हाम्रो काठमाडौँ नै थियो, Capital Sofa and Furniture, Sachin Furniture भन्ने। अब मैले त त्यति गरिसकेपछि हाम्रो देशभरि नै एउटा सञ्जाल बनाउनु पर्छ है, फर्निचरको धेरै डिमान्डहरू बढ्दै गए, त्यहाँबाट डेलिभरी दिनको लागि एकदम असुविधा भयो, लामो दूरीको यात्राले सामानहरू टुटफुट हुने, सुरक्षित अवस्थामा सुरक्षित स्थानमा नपुग्ने भइसकेपछि चाहिँ अब चाहिँ हामीले बुटवललाई चाहिँ थोरै टार्गेट गरौँ है, पश्चिमतर्फलाई चाहिँ पश्चिमतर्फको व्यवसायलाई अलिकति माथि लैजान सकिन्छ कि भन्ने उद्देश्यका साथ ग्राहकवर्गको एउटा माग अनुसार नै हामीले यो व्यवसायलाई चाहिँ बुटवलमा ल्याएका हौँ आजभन्दा 5 वर्ष अगाडि।
अनि यहाँबाट कहाँ कहाँ पुर्याउनुहुन्छ यो फर्निचर?
अब हामीले यो व्यवसाय सुरु गरिसके हाम्रो मागहरू पश्चिमतर्फ दाङ, घोराही भयो, पाल्पा, तानसेन भयो, यता अरू धेरै जिल्लाहरूमा यहाँबाट हामीले दिने गर्छौँ सर। 4-5वटा जिल्लाहरूमा हाम्रो राम्रो सामानहरू चाहिँ गइरहन्छ। ग्राहकवर्गहरू एकदम खुसी पनि हुनुहुन्छ, हाम्रो सन्तुष्टि पनि दिनुभएको छ, हाम्रो सामान देखेर उहाँहरू एकदम खुसी हुनुभएको छ।
अनि यहाँको परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा 7जना फ्यामिली हुनुहुन्छ, प्यारेन्ट्स, पापा मम्मी, अनि आफ्नो फ्यामिली भयो, दुईवटा बच्चा पनि छ, श्रीमती साथमा भइहाल्यो, भाइ छ, भाइ बुहारी यताउता गरेर हामी 7 जनाको परिवार छौँ सर।
यहाँको तपाईँ जेठो,
म जेठो, परिवारभित्रको सबभन्दा जेठो छोरा।
अनि तपाईँले आफ्नो जेठोको एउटा जिम्मेवारी लिनुभयो, त्यही माथि आफ्नो घर, अनि यहाँ फर्निचरमा कतिजनालाई तपाईँले आफ्नो परिवार फ्यामिलीहरू राख्नु भएको छ?
मेरो एक्ज्याक्टली फ्यामिली चाहिँ यहाँ हुनुहुन्न, काठमाडौँमै बस्नुहुन्छ। तर मेरो रिलेटिभहरूलाई मैले यहाँ राम्रो रोजगारी दिइरहेको छु। मसँग अहिले यहाँ 4जना पार्टनर, 4जना चाहिँ मेरो कर्मचारी हुनुहुन्छ। एउटा हेल्पर भयो, एउटा मेरो कुकिङ गर्ने, सफा सुग्घर गर्ने यो हेल्प साइडमा भयो भने 2जना ड्राइभरहरू हुनुहुन्छ, 4जना हुनुहुन्छ अहिले। हामी यसमा पनि खुसी छौँ सर, सबैजना खुसी हुनुहुन्छ, उहाँको फ्यामिलीहरू पनि खुसी हुनुहुन्छ। हामीसँग सम्बन्ध जोडिसकेपछि उहाँहरूको सम्बन्ध पनि एकदम राम्रो भइरहेछ, फ्यामिलीसँग राम्रो सम्बन्ध पनि छ। त्यसो हुनाले यो व्यवसायलाई अलिकति माथि लगाउन हामीलाई सपोर्ट पनि भइरहेछ सर।
यहाँ अब फर्निचर हामी यहाँ देखिरहेका छौँ होइन, विभिन्न किसिमको छ। अनि तपाईँकै फर्निचरमा आउनुपर्ने किन?
यस्तो भयो सर, लामो मैले पहिले पनि बताइसकेँ, लामो समयको त्यो कर्मचारी भएर काम गर्दाको फिल्डले लामो समय गरिसकेपछि कुनै केही कुरामा त्यस्तै किसिमका विवादहरू आउने, टर्चरहरू हुने गर्दै जाँदा अब अर्काको मात्रै काम गरेर हुँदैन, मैले पनि आफ्नै किसिमले एउटा व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य मेरो मनमा आयो। र अब एक्लै पनि गर्न सक्ने अवस्था पनि थिएन, किनकि देशको परिस्थिति नै त्यस्तै थियो, कोरोना डेङ्गुको त्यस महामारी त्यो परिस्थिति, त्यस्तो कारणले गर्दा चाहिँ मैले साथीभाइहरूलाई भन्दा पनि मेरो आफ्नो आफन्तलाई गुहारेँ, उहाँहरूबाट राम्रो सपोर्ट पाएँ। त्यसपछि चाहिँ मैले यो व्यवसायमा हात हालेँ सर। म खुसी, एकदम खुसी छु यो व्यवसायबाट।
तपाईँले ग्राहकलाई के भन्नुहुन्छ, यहाँ तपाईँकोमा आउने ग्राहकहरूलाई किन आउने त भनेर?
एकदम सर, यहाँ हामीले ग्राहकहरूलाई दिने सन्तुष्टि भनेको चाहिँ उच्च गुणस्तरीय फर्निचर, त्यसमा वारेन्टी, ग्यारेन्टी र सस्तो पनि, किनकि यो आफ्नै उत्पादन भयो, हामी आफै यसमा मेहनत गर्छौँ र हाम्रो कर्मचारी पनि एकदम मेहनतिलो हुनुहुन्छ, 10, 15, 20 वर्षदेखि काम गरेकै कर्मचारीहरू हुनुहुन्छ। त्यसो हुनाले ग्राहकवर्गहरू यति खुसी हुनुहुन्छ कि उहाँले त्यो सामान लगेपछि 10 वर्ष, 20 वर्ष, 30 वर्ष ढुक्कसँग चलाउन पाउनु पनि भएको छ। त्यसो हुनाले पनि हामीलाई यो व्यवसायमा खुसी छौँ र कस्टमर पनि हाम्रो खुसी हुनुहुन्छ र उहाँहरू रेगुलर पनि हाम्रो पसलहरूमा आइरहनुहुन्छ। उहाँहरूलाई जे चाहिन्छ फर्निचरको, हरेक फर्निचरको सामानहरू, यदि नयाँ फर्निचर पुराना फर्निचरलाई रिपेयरिङ गर्न पऱ्यो भने हामीसँग त्यो सुविधा पनि भयो। नयाँ फर्निचरहरूमा हामीले वारेन्टी ग्यारेन्टी दिन्छौँ। उहाँहरूलाई घरको नाप अनुसार, साइज अनुसार हरेक फर्निचरहरू जुनसुकै सामान पनि हामीसँग तयारी अवस्थामा रहने हुनाले उहाँहरू एकदम खुसी पनि हुनुहुन्छ। व्यवसाय सुरु गरेको कारण नै यही नै हो सर, ग्राहकवर्गको माग नै।
तपाईँले अब यो सामान चाहिँ तपाईँको एकदम राम्रो छ, मजबुत छ, घर अनुसारको चाहिँ डेकोरेसन अनुसारको तपाईँको उपलब्ध फर्निचर गराउनुहुन्छ, त्यो अनुसारले तपाईँकोमा आउनु पर्यो होइन।
एकदम एकदम कारण नै यही हो सर।
यहाँ आएपछि तपाईँहरू फर्किनु पर्दैन।
एकदम यदि हामीसँग यति कस्टमरहरू डिल गरिसकेपछि रित्तो हात कोही पनि फर्किनुहुन्न सर, एकदम खुसी हुन्छ। किनकि हुन त अब भनिन्छ कथाहरूमा हाम्रो ग्रह पनि मिल्नुपर्छ भन्छन्, तर त्यो कुरा सायद मसँग मेरो कस्टमरहरू खुसी हुनु पनि त्यो एउटा पाटो होला सर। म त्यसमा खुसी, एकदम खुसी छु।
तपाईँ कति वर्षको उमेरबाट यो तपाईँ गोर्खाबाट काठमाडौँ झर्नुभयो?
म 15 वर्षको उमेरमा काठमाडौँ झरेको। काठमाडौँ लगभग म 10देखि 12 वर्ष कुनै एउटा होटल लाइन व्यवसायमा काम गरेँ। काम गरिसकेपछि म त अब 30-32 वर्ष, 28-30 वर्ष हुन लागेँ। अब त म त अर्काकै काम गरेर बस्नुपर्छ भन्ने मसँग त्यो हुडुडी पनि भएन। अब म चाहिँ आफ्नै किसिमले व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो फर्निचर लाइनमा चाहिँ अलिकति अँगाल्न पुगेँ सर।
किन अरू अब घर बुवा आमाले सरकारी जागिर अनि कुनै आयोगमा कतै केही गरेर कुनै नेपाल आर्मी एउटा सरकारी जागिर भन्ने एउटा चलन छ नि, त्यहाँ तपाईँलाई फोर्स गर्नु भएन?
त्यो एकदम त्यो कुराहरू त घर परिवारमा चल्नु स्वाभाविकै हो, तर आफ्नो इच्छा भनेकै अब त कर्मचारी किन भन्दा केही समय म अर्काकोमा काम गरिसकेपछि म काम गर्दा सरकारी काम गरेँ भने पनि आखिरमा यस्तै हो भन्ने एउटा मनस्थिति ममा पस्यो सर, मनमा एउटा भावना बस्यो। त्यो हुनाले मैले चाहिँ अब यो जागिर खाएर काम गर्दिनँ, म आफ्नै काम गर्छु भन्ने एउटा अलिकति जोस र जाँगर पनि अलिकति बढ्यो सर। त्यसो हुनाले मैले चाहिँ व्यवसायमै हात हाल्न पुगेँ।
एकछिनमा फोन गर्छु, एकछिनमा एउटा इन्टरभ्यूमा छु।
अब हाम्रो देशमा धेरै विदेश जाने चलन छ।
इन्टरभ्यू एकछिनमा।
एकदम
अब यो भर्खर हाम्रा युवाहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, विदेशै नजानु भनेर म भन्दिनँ। केही समय बस्नुहोस्, राम्रो कमाउनुहोस्, खुसी हुनुहोस्, परिवारलाई खुसी पनि राख्नुहोस्। कमाएर मात्र खुसी हुने होइन, तपाईँ इमान्दारिता पनि बन्नुहोस् विदेश गएर। अहिले हामीले कथाहरू सुनिन्छ, न्युज मिडियाहरूमा पनि हरेक यस्ता घटनाहरू सुनिन्छ। यस्ता घटनाहरू हामीले सुन्न नपरोस्। विदेशै नजाने भने अमेरिकन पनि नेपाल आएर धेरै काम गरेका अमेरिकनहरू छन्, तर हामी अमेरिका जानै हुँदैन, विदेश जानै हुँदैन, युरो अमेरिका खाडी मुलुक जानै हुँदैन भन्ने होइन। केही समय जाउँ, राम्रो कमाउँ, काम गरौँ, सिप सिकेर आउँ, त्यो सिपलाई चाहिँ यहाँ युटिलाइज गरौँ भन्ने हाम्रो उद्देश्य हो सर।
भनेपछि सकेसम्म विदेश नजानुहोस्, गए पनि एउटा केही सिप।
विदेश नजाउँ, सिप सिकेर चाहिँ नेपाल आएर चाहिँ त्यो सिपलाई चाहिँ यहाँ सदुपयोग गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो सर।
अब यो हामी यो सोफाको विषयमा धेरै कुरा गरौँ। अलिकति तपाईँको यो फर्निचर नै मेरो पेसा हो भनेर अँगाल्नुको कारण चाहिँ के?
फर्निचर यस्तो भयो, व्यवसायमा कुनै पनि व्यवसाय फर्निचर मात्र होइन, कुनै पनि व्यवसायमा आफूले लगनशीलता दिनुपर्छ भन्ने भयो। त्यसमाथि म यो पेसामा केही समय अलिकति मेरो फ्यामिलियरहरू पनि यसमा पहिलेदेखि नै लागिरहेकोले चाहिँ मैले यसलाई चाहिँ अलिकति टार्गेट गरेर यो व्यवसाय गर्दा चाहिँ म पनि सक्षम हुन्छु है भन्ने एउटा आँट बढ्यो, भावना पनि जाग्यो, आँट पनि बढ्यो, हिम्मत पनि भयो, अब त गर्नुपर्छ भन्ने एक हिसाबले हामी नेपालीहरूले ईर्ष्या डाहा पनि भन्ने गरिन्छ। मौखिक रूपमा हामीले अर्कालाई कसैलाई नसुनाए पनि मेरो फ्यामिलीले त यति गरे यति भयो भने म किन गर्न सक्दिनँ भन्ने एउटा भावना म आफूमा पनि जागेर मैले यो पेसा अँगाल्नु कारण उद्देश्य नै यही नै हो र यसमा सक्सेस पनि भइयो सर, खुसी पनि छु। धेरै मान्छे रोजगारी पनि पाएको छन्, त्यो रोजगारी गर्ने मान्छेहरू पनि धेरै खुसी भएका छन्, उनका फ्यामिलीहरू पनि धेरै खुसी भएका छन्। हामीसँग राम्रो सम्बन्ध छ, उहाँहरूले ओहो अझै धेरै अरू ठाउँहरूमा हामीले चाहिँ शाखाहरू खोल्दै जानुपर्छ भन्ने उहाँहरूले पनि हामीहरूलाई सपोर्ट पनि गर्नुभएको छ। त्यसो हुनाले हामीले काठमाडौँदेखि बुटोल आइयो, बुटोल झापा गइयो, चितवनमा खोलियो, 4-5वटा हाम्रो शाखाहरू बढिरहेका छन्। यसै गरी अब हाम्रो प्लान अब दाङमा जाने पनि छिटै प्लान पनि बढिरहेको छ। सायद हामीले यो वर्ष नै दाङमा दसैँभन्दा अगाडि नै दाङमा पनि एउटा व्यवसाय सुरु गर्नेछौँ। त्यहाँको कस्टमरलाई पनि हाम्रो धेरै डिमान्डहरू आउने गर्छ, त्यहाँबाट पनि कस्टमर धेरै आउनुहुन्छ। यहाँबाट लाँदा सामान बिग्रियो, तपाईँहरूले उतै खोल्दा राम्रो हुन्थ्यो भनेर धेरै हामीलाई चासो पनि देखाउनु भएको छ। त्यसो हुनाले हामीले दाङमा जाने पनि प्लान गरिरहेका छौँ सर। यसमा एकदम खुसी पनि छौँ
अब तपाईँहरूले डेलिभरी गर्ने क्रममा कहीँ टुटफुट भयो भने के गर्नुहुन्छ?
एकदम। त्यसको टुटफुट भन्नाले हामीले 30 किलोमिटरभित्र कुनै पनि फर्निचरको सामानहरू खरिद गर्ने कस्टमरलाई डेलिभरी फ्री दिन्छौँ। त्यसमा हामी आफै हाम्रै स्टाफ गएर उहाँ सेट गर्ने, फिट गर्ने, कुन ठाउँमा र कसरी राख्ने हो सबै गरेर आउनुहुन्छ। यदि त्यो लाँदा लाँदै नियममा यस्तो छ कि लाँदा लाँदै टुटफुट भयो भने कम्पनी सम्पूर्ण जिम्मेवारी त्यो टोटल्ली रिटर्नै आउने हुन्छ। यदि कस्टमरको घरमा गएर फिट भएर केही समयपछि बिग्रिने भत्किने त्यस्ता भयो भने चाहिँ हामीले त्यसलाई रिपेयरको सुविधा पनि दिएका छौँ र हामीले हाम्रो कर्मचारी पठाएर त्यहाँ रिपेयरको व्यवस्था पनि गरेका छौँ। यसमा कस्टमर अहिलेसम्म खुसी नै हुनुहुन्छ। त्यो व्यवस्था अझै बढी बढाउने नै छौँ। हामीले सुविधा जति जे सुविधा दिनुपर्ने हो कस्टमरलाई यसमा नाइनास्ती हामीले गर्ने छैनौँ त्यो सुविधाहरू
अब धेरै समय भएपछि अब यो यसको त आयु हुन्छ, अनि कसैले हाम्रो त पुरानो भयो यो फिर्ता लानुहोस् हामीलाई नयाँ दिनुहोस् भने के छ त्यसको व्यवस्था?
एकदम। यसमा हाम्रो एक्सचेन्ज अफर पनि हामीले वर्षको 1-2 पटक हामीले एक्सचेन्ज अफर पनि चलाइरहेका हुन्छौँ सर। हामीले कुनै पनि फर्निचर हामीसँग खरिद गर्नुहुन्छ भने 5 देखि 10 वर्ष वारेन्टीसहित हामीले फर्निचरहरू दिने गर्छौँ। त्यो भित्रमा केही रिपेयर गर्नुपर्ने, किनभने त सबै सामानहरू रिटर्नै हुनुपर्छ भन्ने हुँदैन। कुनै सामानहरू रिपेयर गरेर पनि चल्ने हुन्छ, कुनै सामान केही समय चलाउँ अब एक्सचेन्ज गरौँला भन्ने कस्टमरको भावना पनि इच्छा पनि हुन्छ। त्यसो हुनाले हामीले 5 देखि 10 वर्ष वारेन्टी दिएका छौँ। त्यो भित्रमा केही त्यस्तो समस्या आयो भने हामीले त्यसलाई एक्सचेन्जको व्यवस्था पनि गरेका छौँ सर। यसमा चाहिँ
पुरानो भइसकेकोलाई यहाँ राख्नुहुन्छ कि के छ?
एकदम सर, हामीले पुरानो भइसकेको सामानलाई चाहिँ उहाँहरूले यदि नयाँ अरू सामान लिनुहुन्छ भने त्यसलाई केही रकम उहाँहरूलाई दिएर चाहिँ त्यो सामान लिएर फेरि त्यसलाई हामीले राम्रोसँग रिपेयर गरेर हाम्रो कर्मचारी लगाएर रिपेयर गरेर फेरि बजारमा पनि यसलाई पनि सस्तो मूल्यमा नै दिने गर्छौँ सर।
यहाँ फर्निचर कतिदेखि कतिसम्मका छन्?
हामीसँग फर्निचरको हिसाब गर्दा सोफाहरू हामीसँग 10,000देखि 1,15,000सम्मका सोफाहरू पाउनुहुन्छ। त्यसमा 5 देखि 10 वर्ष हरेक फर्निचरको सुविधा त छँदैछ यसमा वारेन्टी ग्यारेन्टी। त्यसै गरी फर्निचरहरूमा आइटममा अब डाइनिङहरू, त्यसै गरी बेड दराजहरूमा हामीले 10 वर्ष किरा धुलियामा वारेन्टी ग्यारेन्टी नै दिएका छौँ 5 देखि 10 वर्ष। यसमा त अब कस्टमरहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। अहिलेसम्म त्यस्तो कम्प्लेन पनि कतिवटा आएको छैन। त्यो नआउनु पनि हाम्रो भाग्य, हामी आफूलाई सौभाग्यमान ठान्छौँ।
यो हाम्रो अहिले हामी यहाँ देख्न सक्छौँ दराज छ, सोफा छ, पलङ छ, त्यो चाहिँ कति कति लेभलबाट?
हामीसँग दराजहरू 13,000देखि नै 65,000सम्मका दराजहरू, सिङ्गल पिस दराज हामीसँग 13,000देखि पाउन सक्नुहुन्छ भने 4 पिस दराजहरू 65,000को रेन्जसम्म छन् भने हामीसँग डाइनिङहरू 14,000देखि 56,000सम्मको डाइनिङ टेबलहरू छन्। सोफामा मैले बताइसकेँ 10,000देखि हामीसँग 1,15,000सम्मको सोफाहरू छन्। त्यसै गरी अफिस टेबलहरू, अब त्यसै गरी सोकेसहरू, किचन ऱ्याकहरू, हरेक फर्निचरको सामानहरू कस्टमरले यदि मलाई यो सामान चाहियो भनेर अर्डर गर्नुहुन्छ भने अर्डर अनुसार जुनसुकै सामानहरू पनि हामीले तयारी गर्छौँ सर।
यहाँले अब यो भनिराख्दा यो कसैले हेरिराख्ने हाम्रो दर्शकहरूलाई चाहिँ कसरी कसरी मार्फत चाहिँ तपाईँको यहाँ आउन लोकेसन होला, के केबाट चाहिँ सम्पर्क गर्दा सजिलो हुन्छ?
जुन हामीले सम्पर्कको हिसाबमा हाम्रो लोकेसन त मैले पहिले नै बताइहालेँ, हाम्रो लोकेसन रहेको छ बुटोल, यो चौडा चोकबाट पश्चिमतर्फ 200 मिटर अगाडि बढिसकेपछि पश्चिमाञ्चल फाइनेन्सको अपोजिट साइडमा श्रीकृष्ण पथमा हाम्रो सोरुम रहेको छ। त्यसै गरी हजुरहरू पाल्पा तानसेन हुँदै आउनुहुन्छ भने बस पार्क रोडबाट 300 मिटर अगाडि बढिसकेपछि पूर्व बढिसकेपछि यो पश्चिमाञ्चल फाइनेन्सकै बिचमा चाहिँ हाम्रो सोरुम रहेको छ। जुन यसलाई मिलन चोक श्रीकृष्ण पथको नामबाट पनि यसलाई अलिकति चिनिन्छ। बुटोल मिलन चोक श्रीकृष्ण पथ हाम्रो सोरुम रहेको छ भने हामीलाई यो भिडियो हेरेर आउने जो हाम्रो क्लाइन्ट्सहरू हुनुहुन्छ हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै उसबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने त्यसै गरी यो भिडियोमा लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गरेर आउनुहुने कुनसुकै कस्टमरको लागि पनि हामीले केही पर्सेन्टहरू छुट पनि व्यवस्था लिएका छौँ, दिने गर्छौँ। उहाँहरूलाई क्यासब्याककै व्यवस्था गरेका छौँ। 1000देखि 5000सम्मको क्यासब्याक हरेक फर्निचरहरूमा पाउन सक्नुहुनेछ। जुन हजुरलाई जुन 5000को फर्निचर लिनुभयो भने 5000 त क्यासब्याक आउने भएन, तर 1,15,000सम्मको सामानहरू कुनैले लिनुहुन्छ भने त्यसमा 5देखि 10% छुट त छँदैछ, त्यसमा पनि 5000 रुपियाँ क्यासब्याक पाउन सक्नुहुन्छ कस्टमरहरूले। त्यसै गरी हामीले दसैँ तिहारको अफरलाई यो समय लिएर चाहिँ हामीले चाहिँ कस्टमरहरूलाई कुनै पनि कस्टमरले धेरै लाइक, कमेन्ट, सेयर जसले धेरै गर्नुहुन्छ उहाँहरूको लागि अफर भनेर छुट्टै सोफा 20देखि 30,000सम्मको सोफाहरू पनि उपहार दिने गरेका छौँ। यो कस्टमरहरूको अब के हुन्छ हेर्दै जाउँ, यो भिडियो उहाँहरूले कति रुचाउनुहुन्छ, उहाँहरूलाई यो हाम्रो आइसकेपछि सामान कतिको मन पराउनुहुन्छ, त्यो त हेर्न बाँकी नै छ। हेरौँला, गरौँला, उहाँहरूलाई के सुविधा चाहिने त्यो सुविधाहरू हामीले सम्पूर्ण दिने नै छौँ। त्यसमा अवश्य पनि मेरो कस्टमर खुसी नै हुनुहुन्छ, म पनि खुसी नै छु सर।
यदि यहाँको सामान पश्चिम अनि पूर्व जता लगे पनि त्यहाँ दूरीको हिसाबले भाडा लाग्ने कसो?
एकदम एकदम सर। यसमा चाहिँ हामीले 30 किलोमिटरभित्र, यदि काठमाडौँबाट पनि 30 किलोमिटरभित्र डेलिभरी फ्री हुने भयो, यदि बुटोलबाट 30 किलोमिटरभित्र डेलिभरी फ्री हुने भयो, त्यसै गरी पाल्पा हाम्रो झापा बिर्ता मोडबाट पनि 30 किलोमिटर, चितवनबाट पनि 30 किलोमिटरभित्र, जुनसुकै यो चारवटा ठाउँबाट 30 किलोमिटरभित्र हाम्रो डेलिभरी फ्री हुनेछ भने अल ओभर the नेपालमा हामीले डेलिभरी दिने गर्छौँ। तर भोल्युम र डिस्टेन्सको आधारमा के कति सामान हो र कति दूरी छ भनेर त्यसको चाहिँ भ्यालुएसन चाहिँ जब कस्टमरहरूले हामीलाई इन्क्वायरी गर्नुहुन्छ, उहाँले लोकेसनहरू दिनुहुन्छ, एड्रेसहरू पठाउनुहुन्छ, त्यसपछि नै त्यसलाई चाहिँ हामीले कन्सेसन गरेर मिलाउन सकिन्छ। एकदम सस्तो मूल्यमा नै हामीले चाहिँ डेलिभरी दिने गर्छौँ।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अन्तिममा अब हामी यहाँ हेर्ने दर्शक र अझै यो क्वेसन प्रश्न उनीहरूले के हुन्थ्यो भन्ने लाग्ने केही छ भने तपाईँले अन्तिममा राख्न सक्नुहुन्छ।
अब मैले जे भन्नु त यो भिडियो मार्फत नै कस्टमरहरूले, मेरो क्लाइन्ट्सहरूले, जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले थाहा पाइहाल्नु नै हुनेछ। यसमा मैले धेरै खोकिरहनु, बोलिरहनु, अहिले धेरै मिडियाहरू पनि छ्यापछ्याती आइरहेका छन्। हरेक मान्छेले आफ्नो विषयमा धेरै बताउने पनि गर्छन्, सबै सत्य हुन्छन् भन्ने कुरो पनि छैन। बजारमा सबै मिडियामा आएका कुराहरू सत्य हुन्छन् भन्ने पनि म पनि त्यसमा विश्वास गर्ने मान्छे त होइन। तर पनि अहिलेको माहौलले यो हाम्रो यो जुन अहिले परिस्थितिले चाहिँ केही जनाइरहेको हुनाले हामीले पनि यही मिडिया मार्फत केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ जुन व्यवसाय हात हालिसकेपछि गर्नुपर्छ, देखिनुपर्छ, देखाउनु पनि पर्छ भन्ने उद्देश्यका साथ लागि परेका छौँ। यदि हामीसँग जो कस्टमर हामीसँग कनेक्टमा हुनुहुन्छ, जो हाम्रो भिडियो हेर्नुहुन्छ, जसले हाम्रो कमेन्ट लाइक, यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहुन्छ, उहाँहरूको लागि त मैले पहिले नै जति बोलेँ त्यो सुविधाहरू उहाँले पाउनु नै हुनेछ। र त्यसमा पनि अब के भयो भने यो भिडियोलाई एकछिन भन्न खोजेको पुगेन क्या।
ठिक ठिक छ, भन्नु भन्नु
अब सबै कुरो गर्दै जाँदा समय सान्दर्भिक चल्नुपर्छ भन्ने उद्देश्यका साथ जुन हामीले यो उद्देश्य लियौँ, सायद यो भिडियोहरू सबैले मन पराउनुहुन्छ, तपाईँहरूलाई सबैले चिन्नु पनि भएकै छ। सायद यो मिडिया लुम्बिनी हाम्रो
यो मिडियामा
यो मिडिया मार्फत जसले यो भिडियोलाई धेरै लाइक कमेन्ट सेयर गर्नुहुन्छ र हाम्रो सोरुम आएर भिजिट गरेर कुनै पनि सामानहरू खरिद गर्नुहुन्छ भने उहाँहरूको लागि विशेष छुटको व्यवस्था पनि गरेका छौँ। जसले यो भिडियो हेरेर स्क्रिनसट लिएर आउनुहुन्छ उहाँहरूको लागि झनै अर्को व्यवस्था पनि हामीले गर्ने नै छौँ। यहाँ आइसकेपछि विशेष उपहार उहाँहरूले पाउनु नै हुन्छ, रित्तो हात खाली हात फर्किनु पर्दैन, त्यो पनि व्यवस्था गर्ने नै छौँ। अरू त अन्त्यमा जे भने मैले, जे देखाएँ, जे देख्नुभयो, हामीसँग जुनसुकै फर्निचरहरू पनि हजुरलाई मैले बताइसकेँ, ती फर्निचरहरू हरेक फर्निचरहरू हामीसँग उपलब्ध रहेका छन्। यहाँ पनि नभएका हजुरले कुनै भिडियो मार्फत अन्य फर्निचरहरू देख्नुहुन्छ, कतै टिकटकमा अरू भिडियोहरू देखेर पनि ए मलाई यो फर्निचर चाहियो, यति चाहियो, यो सामान चाहियो भन्नुभयो भने त्यो अर्डर अनुसार पनि हामीले जुनसुकै फर्निचरहरू बनाइन्छ। त्यसमा अब हजुर कस्टमरकै रोजाइ अनुसार हामीले जुनसुकै दिन सक्ने चाहिँ हाम्रो क्षमता पनि छ भन्ने आशा राख्दै अब यसैलाई अन्त्य गरौँ। यसमा मेरो कस्टमर पनि खुसी हुनुहोस्, म पनि खुसी हुन्छु, हेर्ने दर्शकहरू पनि खुसी हुनुहोस्। हाम्रो सन्तुष्टि नै यसैमा, सधैँ आनन्द, सधैँ खुसी, यही नै सधैँ सबैको चाहना।
सम्मको कर्मचारीसम्मको यहाँले कुरा गर्नुभयो। यस्तै कर्मचारीहरू अझै पनि रोजगार पाओस्। हाम्रो देशमा धेरै विदेशीहरू, विदेशिने युवाहरूको जमात धेरै छ। हजारौँको सङ्ख्यामा अहिले पनि विदेश जानेहरू धेरै छन् हाम्रो युवाहरू। तपाईँ जस्तै यो नेपालमा बसेर केही फर्निचरका कामहरू, केही कृषिका कामहरू, हाम्रो देशमा धेरै अवसरहरू छन्, त्यसरी नै अँगाल्नुहोस् भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो बालकृष्ण देवकोटा। उहाँसँगको यो फर्निचर सम्बन्धी र यो युवा भएर पनि विदेश जानु हुँदैन, विदेशी जाने युवाहरूलाई रोक्नुपर्छ, म जस्तै युवाहरूले केही न केही व्यवसाय गर्नुपर्छ र केही कर्मचारीहरू चाहिँ पाल्न सक्नुपर्छ भन्ने उहाँको त्यो भावनालाई म कदर गर्न चाहन्छु। अबका हाम्रा युवाहरू पनि त्यसरी नै यसरी नै यहाँहरूले काम गर्नुहुनेछ र कर्मचारी पाल्नुहुनेछ भन्ने म आशा राख्दै फेरिका दिनहरूमा यस्तै फलाकुसारी यहाँको माझमा मस्काउनेछु। म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।